नमस्कार सम्पूर्ण साथीहरूमा, यो हो गोल्डोङ लोकल पोल्ट्री फार्म। आज म तपाईहरुलाई लोकल कुखुरा पालन सम्बन्धी महत्त्वपूर्ण भिडियो लिएर आएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। विशेष गरी मैले आज चाहिँ यो भिडियो लोकल कुखुरा पालन कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा ल्याएको छु। यदि हजुरहरूलाई यो भिडियो मनपर्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनुहोला। यदि तपाईहरू पनि म जस्तै लोकल कुखुरा पालेर केही आम्दानी गर्न चाहन्छु भन्ने इच्छा छ भने कृपया यो भिडियो हजुरहरूलाई निकै नै उपयोगी हुनेछ। विगत केही वर्ष अगाडि, लगभग 5 वर्ष अगाडि 2076 को अन्तिम 77 सालतिर चाहिँ मैले लोकल कुखुरा चाहिँ दुईवटा, एउटा भाले र एउटा पोथीबाट सुरुवात गरेको थियो र अहिले मसँग लगभग 100 को हाराहारीमा चाहिँ लोकल कुखुरा चाहिँ मसँग रहेको छ। यदि हजुरहरू पनि यसरी नै एउटा, दुईवटा या पाँचवटा कुखुराबाट सयौँवटा कुखुरा बनाउन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला, सपोर्ट गरिदिनुहोला। तपाईहरू पनि लोकल कुखुरा पालनलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ र व्यावसायिक रूपमा चाहिँ केही थोरै लगानीबाट अगाडि बढाउन चाहनुहुन्छ भने कृपया तपाईहरूसँग धेरै लोकल कुखुरा आवश्यक पर्दैन। तपाईहरूसँग एउटा भाले र एउटा पोथी छ भने पनि त्यहाँबाट चाहिँ तपाईहरूले चाहिँ आफ्नो लोकल कुखुरालाई बिस्तारै बिस्तारै बढाएर व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ। उदाहरणका लागि लिन सकिन्छ, मसँग चाहिँ 2077 सालमा एउटा भाले र दुईवटा पोथी मात्र थियो। त्यही एउटा भाले र दुईवटा पोथीबाट मैले अहिले सयौँको सङ्ख्यामा चाहिँ लोकल कुखुरा पालनलाई अगाडि बढाइरहेको छु। अहिले मैले वार्षिक रूपमा 50 देखि 100वटा चाहिँ लोकल भाले बिक्री गर्न सकिरहेको छु र बिक्री गरिरहेको छु। लोकल भाले बिक्रीबाट प्राप्त भएको आम्दानीबाट चाहिँ मैले आफ्नो घरायसी खर्चहरूलाई चाहिँ प्रयोग गर्नलाई चाहिँ धेरैभन्दा धेरै मद्दत गरेको छ। मैले लोकल कुखुरा पालनबाट चाहिँ मेरो आफ्नो घरायसी आर्थिक अवस्थालाई चाहिँ धेरै सपोर्ट गरेको छ। हजुरहरूले पनि यसरी दुईवटा तिनवटा लोकल कुखुराबाट चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ, जुन हामीले चाहिँ धेरै लगानीमा चाहिँ व्यवसाय सुरु गर्न हुन्न। नेपालको सन्दर्भमा हेर्दाखेरि व्यवसाय सुरुवात गर्ने बेला सधैँ एकैचोटि ठुलो लगानी गर्नुहुन्न, बिस्तारै बिस्तारै स्कोप बढाउँदै जाने, त्यसको मार्केट बढाउँदै जानुपर्ने हुन्छ। त्यसकारण लोकल कुखुरा पाल्दै हुनुहुन्छ भने हजुरहरू पनि थोरै स्कोपबाट सुरुवात गर्नुहोस् र बिस्तारै बिस्तारै आफ्नो बजार व्यवस्थापन गर्दै जानुहोस्। यदि हजुरहरूको बजार चाहिँ प्रशस्त मात्रामा बढ्दै गयो भने हजुरहरूले त्यही क्रममा चाहिँ आफ्नो कुखुरालाई चाहिँ धेरैभन्दा धेरै बढाउन सकिन्छ। म भिडियोलाई अगाडि बढाउन चाहन्छु। हजुरहरूसँग सर्वप्रथम त एउटा भाले हुनुपर्यो, साकिनी या घाँटी खुइले। त्यसपछि हजुरहरूसँग एउटा पोथी या पाँचवटा पोथी हुनुपर्यो। यदि भयो भने हजुरहरूले एक वर्षमा मजाले कम्तीमा पनि 100वटा भाले चाहिँ उत्पादन गर्न सक्नुहुनेछ। उदाहरणको लागि एउटा पोथीले एक वर्षमा 4 छिम्मल बच्चा कोराल्दछ, चल्ला कोराल्दछ है। एक छिम्मलमा साकिनी पोथीले चाहिँ 15 देखि 20वटा चल्ला कोराल्दछ है। 15कै हिसाबले गर्दाखेरि पनि 15 चौको 60, एउटा पोथीबाट चाहिँ 60वटा चल्ला निक्लिन्छ। यदि हजुरहरूसँग चाहिँ 5वटा पोथी भयो भने 5 छक्का 30, 300वटा चल्ला चाहिँ एक वर्षमा चाहिँ 5वटा पोथीले चाहिँ कोराल्न सक्नेछ। र त्यो 300वटामा पनि हजुरहरूले चाहिँ एकदम स्याहार सुसार राम्रोसँग गर्न सक्यो भने 100वटा, 200वटा मरे पनि 100वटा चल्ला हजुरहरूले हुर्काउन सक्नुहुनेछ। सरसर्ती रूपमा लाटो हिसाबले हेर्दाखेरि पनि तपाईँहरूको 5वटा पोथी भयो भने एक वर्षमा चाहिँ हजुरहरूले चाहिँ लगभग 100वटा लोकल कुखुरा चाहिँ उत्पादन गर्न सक्नुहुनेछ। त्यस क्रममै बिस्तारै बिस्तारै तपाईँहरूसँग लोकलका पोथीहरू हुनेछन् र ती पोथीहरूलाई चाहिँ हाडनाता नपार्नका निमित्त हजुरहरूले चाहिँ बाहिरबाट नयाँ भाले झिकाउनु पर्ने हुन्छ। नयाँ भाले घाँटी खुइले या साकिनी चाहिँ खरिद गरेर ल्याउनु पर्ने हुन्छ। यसो गर्दाखेरि हजुरहरूको कुखुरा उत्पादनमा चाहिँ धेरैभन्दा धेरै वृद्धि हुँदै जानेछ। अनि एउटा महत्त्वपूर्ण कुरा के छ भने हजुरहरूले लोकल कुखुरा पाल्दै हुनुहुन्छ भने सर्वप्रथम त लोकल कुखुरा खोर चाहिँ दैनिक रूपमा चाहिँ सफा गर्नुपर्ने हुन्छ। दैनिक रूपमा सफा गर्दाखेरि चाहिँ लोकल कुखुरालाई लाग्ने विभिन्न प्रकारको सङ्क्रमण रोगहरूको आक्रामक चाहिँ त्यसको दर धेरैभन्दा धेरै कम हुनेछ। जस्तै लोकल कुखुरा बस्ने ठाउँमा दैनिक रूपमा हामीले चाहिँ सफा गर्नुपर्ने हुन्छ, त्यसको सुलीहरू सोर्नुपर्ने हुन्छ, त्यस्तै गरी धानको भुसोहरू हालिदिने, दैनिक रूपमा बिहान बेलुका उनीहरूलाई बाहिर छोड्ने बेला चाहिँ उसको खोर चाहिँ सफा हुनुपर्दछ। यसो भयो भने लोकल कुखुरालाई विभिन्न प्रकारको सरुवा रोगहरूबाट चाहिँ हामीले बचाउन सकिन्छ र आफ्नो लोकल कुखुराको मृत्युदरलाई चाहिँ बढाउन सकिन्छ, मृत्युदरलाई घटाउन सकिन्छ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ, यो मेरो पनि यसरी चल्लाहरू राख्ने चाहिँ छुट्टै खोर बनाएको छु मैले यसरी है। यो छुट्टै खोरमा चाहिँ मैले चल्लाहरू लगभग लगभग 2 महिना चाहिँ मैले थुनेर राख्छु है। यो चल्ला 2 महिना थुन्नुको कारण चाहिँ के हो भने 2 महिना थुन्दाखेरि चाहिँ उसको इम्युनिटी पावर बढ्ने हुन्छ है। 2 महिनासम्म चल्ला थुन्दाखेरि चाहिँ उसले चाहिँ बाहिरी वातावरणको माटोहरू सेवन गर्न सकिँदैन। माटो सेवन नगरिसकेपछि चल्लाको इम्युनिटी पावर अटोमेटिक सिस्टमेटिक रूपमा चाहिँ बढ्ने हुन्छ र 2 महिनापछि छोड्दाखेरि माटो खाँदाखेरि पनि यसलाई कुनै पनि प्रकारको सरुवा रोगहरू लाग्ने छैन र उसलाई चाहिँ विभिन्न प्रकारको त्यो असरहरू, शारीरिक असरहरू पर्ने छैनन्। अनि त्यसपछि तपाईँहरूको दोस्रो कुरा चाहिन्छ, दैनिक रूपमा चाहिँ कुखुराको पानी चाहिँ सफा हुनुपर्छ, सफा भाँडामा पानी चाहिँ दिनुपर्ने हुन्छ है। त्यसपछि अनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो कुखुरा र अन्य छिमेकी कुखुराहरूलाई चाहिँ मिक्स गर्नलाई चाहिँ सकेसम्म दिनुहुन्न, किनभने छिमेकी कुखुराहरूमा चाहिँ सरुवा रोग छ भने छिटोभन्दा छिटो चाहिँ हाम्रो कुखुरामा सरिहाल्छ। त्यसकारण हामीले आफ्नो कुखुरालाई चाहिँ सकेसम्म छिमेकीको कुखुराभन्दा अलिक टाढा है, अथवा अलिकता आफ्नो खेतबारीलाई बारबेरी गरेर चराउनु पर्ने हुन्छ। यसो गऱ्यो भने कुखुरामा लाग्ने सरुवा रोग चाहिँ धेरैभन्दा धेरै कम हुन्छ र आफ्नो उत्पादनलाई अगाडि बढाउन सकिन्छ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले चाहिँ आफ्नो कुखुरालाई चाहिँ दैनिक रूपमा सकेसम्म बेसार पानी मिक्स गरेर चाहिँ बेसार पानी खुवाउनुपर्छ र छुट्टै आफ्नो खेतबारीमा अथवा अलि टाढा छिमेकीको कुखुराभन्दा टाढा राखेर चाहिँ हामीले चाहिँ कुखुरा पालनलाई टाढा राखेर हामीले चाहिँ कुखुरालाई चराउन सकिन्छ। यसरी चराउँदाखेरि चाहिँ हामीसँग मात्र भएको कुखुरा चर्दाखेरि चाहिँ बाहिरबाट आउने आक्रामक सरुवा रोगहरूबाट चाहिँ हामीले बचाउन सकिन्छ। त्यो अर्को कुरा हुन्छ, हामीले चाहिँ हाम्रो भान्सामा चाहिँ विभिन्न प्रकारको जुन बाहिरबाट ब्रोइलर कुखुराको मासु हामी सेवन गर्छौँ र त्यो सेवन गरिसकेपछि जुठो भात निक्लिन्छ। त्यो जुठो भात चाहिँ हामीले चाहिँ हाम्रो कुखुरालाई चाहिँ खुवाउनुहुन्न, किनभने त्यो मासुमा अथवा त्यो जुठो भातमा चाहिँ सरुवा रोग आएको हुन्छ। यदि हजुरहरूले ब्रोइलर कुखुराको मासु सेवन गरेर त्यसको जुठो भातहरूले दिनुभयो भने हजुरहरूको लोकल कुखुरामा लगभग लगभग 90% चाहिँ रोग लाग्ने सम्भावना हुन्छ, किनभने सबैभन्दा धेरै सरुवा रोग लाग्ने भनेको ब्रोइलर कुखुरा हो। त्यसपछि अर्को कुरा हामीले विचार गर्नुपर्ने भनेको प्रत्येक दिन सकिन्छ भने गर्मी महिनामा चाहिँ प्याजको टुक्राहरू खुवाउने र जाडो महिनामा चाहिँ लसुनको टुक्राहरू अथवा लसुनको पातहरू खुवाउनु पर्दछ। यदि लसुनको टुक्रा अथवा लसुनको पातहरू खाएन भने लसुनलाई पिसेर पानीमा मिक्स गरेर पनि तपाईँहरूले दिन सक्नुहुनेछ। यसो गर्दाखेरि चाहिँ लोकल कुखुराको इम्युनिटी पावर बढ्दछ, जुन शारीरिक रूपमा चाहिँ शरीरलाई चाहिँ गरम गर्ने, शरीरलाई चाहिँ हिट गर्ने काम चाहिँ लसुनले गर्दछ र गर्मी महिनामा चाहिँ प्याजले चाहिँ शरीरलाई शीतल गर्ने काम गर्दछ। यसो गर्दाखेरि चाहिँ तपाईँ हाम्रो लोकल कुखुराको उत्पादनलाई चाहिँ बढाउन सकिन्छ र लोकल कुखुराको मृत्युदर घटाउन सकिन्छ। त्यसको साथसाथै अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले चाहिँ लोकल कुखुरा पाल्दै जानुपर्छ, पाल्दै जानुपर्छ। पाल्दै गएपछि चाहिँ बिस्तारै बिस्तारै हाम्रो मार्केटलाई पनि हामीले चिन्न सक्नुपर्दछ। यदि हामीसँग मार्केट छैन भने लोकल कुखुरा धेरै पालेर चाहिँ हामीलाई चाहिँ कुनै पनि फाइदा हुनेछ, लाभ हुने छैन। त्यसकारण हामीले चाहिँ आफ्नो मार्केट अनुसार आफ्नो लोकल कुखुरालाई चाहिँ बढाउँदै जानुपर्ने हुन्छ। यसो गर्दाखेरि हामीले बजारमा चाहिँ लोकल कुखुरा लगेर बिक्री गर्न सकिन्छ। यो तरिकाले हामीले चाहिँ लोकल कुखुरा पाल्यो भने हामीलाई लोकल कुखुरा पालनबाट कुनै पनि प्रकारको चाहिँ हानि अथवा नोक्सानी हुने छैनौँ। यसरी क्रमिक रूपमा आफ्नो उत्पादनलाई बढाउँदै जाने र मार्केटलाई पनि बढाउँदै जान सक्नुपर्दछ। आजको भिडियो हजुरहरूलाई निकै नै फलदायी रह्यो भन्ने मलाई आशा रहेको छ। यदि हजुरहरूलाई मन पर्यो भने कृपया यो भिडियोलाई लाइक अनि सेयर गरिदिनुहोला। यदि हजुर नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब पनि गरिदिनुहोला। हस् त, अन्तिमसम्म साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को नयाँ टपिकको साथ भेट गरौँला।